राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो डिप फेक अडियो बनाएको भन्दै साइबर ब्युरोमा निवेदन दर्ता गरेका छन्। बुधबार दिउँसो वाग्ले भोटाहिटी स्थित ब्युरो पुगेर निवेदन दर्ता गरेका हुन्। ब्युरोका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीले निवेदन दर्ता भएको बताएका छन्। भिडियो कन्टेन्टमा अडियो उहाँको जस्तो बनाएर राखिएको भनेर निवेदन दिनुभएको छ। मेरो आवाज होइन, कसैले डिप फेक बनाएको हो भनेर भन्नुभएको छ। उनले भने, हामी यसमा अनुसन्धान गर्दैछौँ। नेपाल भारत सम्बन्ध सीमा समस्यामा वाग्लेको अभिव्यक्ति भन्दै विभिन्न भिडियो र टेक्स्ट सामग्री सामाजिक सञ्जालमा राखिएको थियो। वाग्लेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको जस्तो बनाइएको छ। अडियोमा रवि लामिछानेको रिहाईका लागि जे पनि गर्न सकिने आशयको संवाद रहेको छ। उपसभापति वाग्लेले त्यसप्रति आपत्ति जनाउँदै गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। यस्ता सामग्री पोस्ट गर्ने, अफवाह फैलाउनेलाई कानुनी दायरामा ल्याउन पनि उनले माग गरेका छन्। यसअघि पनि वाग्लेले सीमाका विषयमा भारतसँग न्यु खोज्न नहुने बताएको भन्दै टेक्स्ट बाहिरिएको थियो, जसको खण्डन वाग्लेले क्यानाडा भ्रमणका क्रममै दिएका थिए। उनले अत्तालिएका विपक्षीहरूले फैलाउने सबै फेक न्युजको जवाफ आवश्यक नभएको भन्दै भारतीय पत्रकार ज्योति मल्होत्रालाई 2 वर्ष अघि नै लिपुलेख लिम्पियाधुरा नेपालको हो र यसबारे हाम्रो देशमा अभूतपूर्व एकता रहेको बताएको भिडियो पोस्ट गरेका थिए। उनले सच्चा देशभक्तहरूले प्रखर विदेशी पत्रकारसँग राख्ने स्पष्ट कूटनीतिक अडान यही हो र यति नै रहेको बताएका थिए। यो विषय रास्वपाले आजको संसद बैठकमा समेत उठाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हरि ढकालले सदनमा सृजनात्मक बहस गर्न नसकेर सत्तापक्षले आफ्नो पार्टीका नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुवातमै सभामुख देवराज घिमिरेले उपलब्ध गराएको समयमा बोल्दै उनले सदनमा सृजनात्मक बहस गर्न नसकेर सत्तापक्षले रास्वपाका नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालेको आरोप लगाएका हुन्। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालिएको छ। सांसद ढकालले भने, म यो शैलीको, यो चरित्रको निन्दा गर्न चाहन्छु। उनले विगत 95 दिनदेखि रास्वपाका सांसदहरूले 2 मिनेट सदनमा राखेका कुराहरूको प्रतिवादमा सत्तापक्षीय सांसदहरूले घण्टौं खर्च गरिरहेको पनि टिप्पणी गरे। भिजिट भिजाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्तापक्षले सुन्दैन। ढकालले भने, सत्तापक्षका माननीय ज्यूहरूले हामीले बोलेको 2 मिनेटका लागि यो 95 दिन घण्टौं समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। उनले विरोधका आवाजहरूलाई दमन गरेर लोकतन्त्र बलियो नबन्ने पनि जिकिर गरे। सांसद ढकालले अन्तिममा रास्वपाको आन्दोलन जारी रहेको र सदन बहिष्कार यथावत रहेको पनि बताए। डिपफेक भनेको सत्य जस्तो देखिने तर झुटै कृत्रिम अडियो वा भिडियो हो, जुन सामान्य मानिसलाई छुट्याउन निकै कठिन पर्न सक्छ। डिपफेक अडियो र भिडियो भन्नाले कृत्रिम बुद्धिमत्ता एआई र मेसिन लर्निङ प्रविधि प्रयोग गरेर बनाइने नक्कली सामग्रीलाई जनाउँछ। यसलाई कम्प्युटरले कुनै वास्तविक मानिसको अनुहार, आवाज वा हाउभाउलाई विश्लेषण गरेर अर्कै व्यक्तिको अनुहार वा आवाजसँग मिलाएर जालजेलपूर्ण अडियो वा भिडियो तयार गर्छ। कसैको अनुहार, हाउभाउ वा बोलीलाई अर्को व्यक्तिको शरीर वा भिडियोमा मिलाएर राखिन्छ। एउटा नेताको अनुहार अर्को मानिसको शरीरमा राखी उनले कहिले नभनेको कुरा भन्ने जस्तो बनाइन्छ। डिपफेक अडियो चाहिँ आवाज नक्कल गरेर बनाइन्छ। एआईले वास्तविक व्यक्तिको स्वर, लय, बोल्ने शैली सिक्छ र त्यसैलाई प्रयोग गरेर उनले नभनेको कुरा समेत भन्न लगाउन सकिन्छ।